हेलो एभ्रिवान, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। धेरै समयपछि तपाईहरुमाझ फेरि पनि मैले यो ट्युटोरियल लिएर आइसकेको छु। आज चाहिँ हामी बनाउन गइरहेको छौँ यो क्रोचेट बेनी, क्रोचेट ह्याट पनि भन्नुहुन्छ कतिपयले। अनि ढिला नगरिकन अब अरू कुरा चाहिँ हामी स्टेप बाई स्टेप सिक्नेछौँ। पहिला चाहिँ फर्स्टमा यो टोपीको लागि के के सामान चाहिन्छ पहिला चाहिँ हामी सामान जुटाउनतर्फ लागौँ है त। फर्स्टमा चाहिँ मैले लिएको छु एक ग्रे कलरकै लिएको छु है। तपाईँको चाहिँ यो डिलाइटको धागो छ, यसको लेन्थ चाहिँ फ्याट छ। सो एउटा यो धागो चाहिँ तपाईँको 100 ग्राम छ। अनि यतिले चाहिँ तपाईँले एउटा टोपी बनाउन सक्नुहुन्छ। अनि जसको लागि चाहिँ तपाईँले लिन सक्नुहुन्छ कामको लागि, कटिङको लागि यो कैँची। कैँची चाहिँ तपाईँलाई आफूलाई सहज लाग्ने, कम्फर्ट लाग्ने खालको कैँची जुनसुकै लिँदा पनि हुन्छ साइजमा। अनि अर्को रहेको छ यो सियो, अनि तपाईँको अहिले पछि लास्टमा काम लाग्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको तपाईँको हुक चाहिन्छ, जुन चाहिँ हामीले क्रुस पनि भन्ने गर्छौँ। मैले हुक लिएको छु 4.5 mm को, तपाईँले 5 mm सम्मको पनि युज गर्न सक्नुहुन्छ यतिको धागोको लागि चाहिँ। अब हामी ढिला नगरिकन स्टेप बाई स्टेप सुरुबाट चाहिँ हामी अब यसको ट्युटोरियल सिक्नतर्फ जान्छौँ। म हजुरलाई बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि भिडियोलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मैले चाहिँ उल्टोबाट तानेछु। ओके, उल्टो कि सुल्टो, यतिबाट तान्नुपर्ने त। ओके, हामी चाहिँ अब यो धागोको हामी चाहिँ स्टेप बाई स्टेप चेन बनाउनुतर्फ लाग्छौँ। धागो चाहिँ एकदमै सफ्टी छ, एकदमै राम्रो छ, जसले चाहिँ तपाईँको भुवादार पनि छैन अनि लगाउनको लागि पनि तपाईँहरूलाई चाहिँ एलर्जीको प्रब्लम या तपाईँलाई त्यो चिलाउने खालको चाहिँ केही पनि हुँदैन। अब सुरु गरौँ है त। ओके, फर्स्टमा चाहिँ हामी चेन बनाउनुतर्फ लाग्छौँ। चेन चाहिँ सबैको आफ्नै तरिका हुन्छ हैन, मैले आफ्नो तरिकाले बनाएको हुन्छु। अब सबै त्यो बुन्ने क्रोचेटरहरूको चाहिँ आफ्नो आफ्नै तरिका हुन्छ। मेरो चाहिँ कस्तो खालको तरिका छ भने एकदमै सजिलो। फर्स्टमा चाहिँ एकचोटि यसलाई धागोलाई अल्झाइदिनुहोस् अनि त्यसपछि तपाईँले क्रुसले एकचोटि तान्नुभयो अनि अर्कोचोटि तान्नुभयो भने चाहिँ यो फर्स्टको जुन तपाईँले धागोलाई चाहिँ तान्न सक्नुहुन्छ, जहाँ चाहिँ एउटा चेन बनिहाल्यो है। अनि अब हामी चेन चाहिँ कतिवटा बनाउने त? चेन हामी बनाउँछौँ यतिको, अब ह्याटको लागि चाहिँ हामी बनाउँछौँ चेन चाहिँ 46वटा, अर्थात् 46वटा चेन बनाउँछौँ। 1 2 3 4 5 6 7 8 9 10 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46। ओके, मैले यता चाहिँ 46 चेन बनिसकाएँ। अब तपाईँको चाहिँ हामी र बनाउनुतर्फ लाग्छौँ। फर्स्टमा तपाईँले एक चेन सिङ्गल चेन लिनुहोला अनि यो चेनमा लगाउनुहोला। मैले हल्का लुज बनाएको रहेछु, हल्का टाइट बनाउँदा पनि हुन्छ, एकछिनमा चाहिँ तपाईँको टाइट नै हुन्छ। अनि तपाईँले लिन सक्नुहुन्छ सिङ्गल चेन फेरि। अब हामीसँग 3 चेन भयो, 3 लिप्स पनि भन्छ यसलाई, र पनि भन्छ। अब के कसरी बुझ्नुहुन्छ, हामीसँग चाहिँ 3 लाइन्सवाला धागो छ। अब यसलाई हामी सिङ्गल एउटै लिएर एकातिर सिङ्गल चेन बनाइदिन्छौँ 3 लिप्सबाट है। अनि अब अर्को सेकेन्ड पनि जान्छौँ हामी, यसलाई अर्को चेनबाट फेरि यो लिगिसकेपछि तीनवटा लिपलाई नै हामी सिङ्गल चेन बनाउँछौँ। अनि यसै गरेर हामी प्रत्येक स्टेप बाई स्टेप हामी तपाईँको चाहिँ 41वटा चेनसम्म चाहिँ हामी यही नै गर्नेछौँ है त। सिङ्गल चेन लिने, सिङ्गल चेनबाट फेरि अर्को चेन लिने अनि 3 चेनबाट सिङ्गल चेन बनाउने, फेरि सिङ्गल चेन लिँदै स्टेप बाई स्टेप तपाईँले 41 चेनसम्म चाहिँ यही क्रम गर्नुहोला, यसरी नै कन्टिन्यू गर्दै जानुहोला है त। ओके, मैले चाहिँ यो 41 सम्म अर्थात् 41वटा चेनमा चाहिँ अब डबल चेन लिँदै फेरि हजुरको सिङ्गल चेनबाट 3 लिपलाई चाहिँ सिङ्गल चेन बनाइरहेँ। अब चाहिँ हामीसँग 1 2 3 4 5वटा चेन चाहिँ बाँकी छ। अब यो चेनलाई चाहिँ के गर्ने भनिसकेपछि अब हामी धागो लिँदैनौँ, डाइरेक्ट यो चेनबाट लिन्छौँ, फेरि 1 चेन है। हेर्नुहोला अर्को स्टेप पनि त्यही सिङ्गल चेनबाटै सिङ्गल चेन लिएर यसरी हामी एन्ड गर्छौँ। फेरि एक चेन लिने अनि सोही चेनमा चाहिँ जोइन गराउने। यसरी हामीले कुनै पनि एक्स्ट्रा चेन चाहिँ लिँदैनौँ, जुन चेनको ठाउँ छ त्यही ठाउँलाई नै हामी सिङ्गल चेन लिन्छौँ, जस्ट एक धागो तान्छौँ है त। यो त भयो। यो चाहिँ तपाईँको यो पछिकोलाई बनाउन चाहिँ काम लाग्छ। अब यस्तो खालको पनि बनाए पनि भयो, या तपाईँले एउटा राउन्डिङ टाइपको चाहिँ सेप आउँछ यो बनाउँदै गर्दाखेरि, त्यो बनाउँदा पनि हुन्छ। मैले चाहिँ राउन्डिङ टाइपले चाहिँ अलिकति त्यो धागोको फिनिसिङ राम्रो नदेखिने भएर मैले यस्तो टाइपको बनाइदिएँ, त्यो तपाईँले लास्टमा हेर्न सक्नुहुन्छ हैन। अनि अब चाहिँ हामी लिन्छौँ एउटा सिङ्गल चेन, यसरी धागो चाहिँ यता चापेको रहेछ कैँचीमा। सो अब हामी यतातिर फर्काउन लागौँ। अब चाहिँ हामी कहाँबाट सुरु गर्छौँ भने यताबाट चाहिँ सुरु गर्दैनौँ, हामी यो लाइनतर्फबाट सुरु गर्छौँ प्रत्येक लाइनहरूमा है। अनि यसको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो चेनको यताबाट तपाईँले फेरि सिङ्गल चेन फ्लिप गर्नु होला है त। यसरी एउटा अलिकति गाह्रो छ, सुरु सुरुमा गाह्रै हुन्छ। मलाई चाहिँ क्यामेरालाई कन्ट्रोल गरेर यसरी बनाउनु चाहिँ अलिकति गाह्रो लागिरहेछ। दुईवटा, अनि फेरि हामी लिन्छौँ अर्को तिनवटा, अनि अर्को लिन्छौँ हामी चारवटा, अनि हामीले लिन्छौँ अर्को पाँचवटा। अब चाहिँ हामीले जुन फर्स्टमा चाहिँ जसरी 3 लिपलाई चाहिँ एक चेन बनाएको थियौँ, 3 चेनबाट 1 चेनमै गइरहेको थियौँ, हामी चाहिँ अब फेरि अघि सुरुको स्टेजमा जुन हामी चेन तानेको थियौँ त्यही अनुसारले नै तान्छौँ। यो हुकबाट सिङ्गल चेन लिने, एउटा चेनलाई लिगिसकेपछि 3 चेनबाट 1 चेनमा लिने है त। हाम्रो यही स्टेप नै हुनेछ। यो स्टेपमा होइन, यो घरमा हेर्नु होला, प्रत्येक स्टेप बाई स्टेप चाहिँ हामी यही नै गर्नेछौँ। अघि मैले धागो हल्का लुज बनाएको भएर चाहिँ हल्का लुज लुज भइरहेको छ। अब चाहिँ बिस्तारै म टाइट टाइट गर्दैछु। प्रोसेस सेम हो, तपाईँले बुझिसक्नुभयो होला। हामी अघिकै स्टेप गरिरहेको छौँ, त्यसलाई फलोअप गरिरहेको छौँ। अनि यो लास्ट र छ, यसलाई पनि हामी सेम लैजान्छौँ। जस्तो तपाईँको अब चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ सेम जान्छौँ हामी, अनि यहाँ बाँकी रहेको 5 लाइन चाहिँ हामीले सिङ्गल लान्छौँ। अब यसै गरी चाहिँ हामी स्टेप बाई स्टेप रहहरू बनाउनेछौँ है त। जस्तो अब हामी एक राउन्ड लियौँ, यसलाई हामी फ्लिप गऱ्यौँ, अनि हामी फेरि अघिको जस्तै हामी चाहिँ यताबाट बनाउँदैनौँ, यो स्टेपबाट बनाउँछौँ, यो साइडबाट है, छड्के साइडबाट बनाउँछौँ। अब हामी लिन्छौँ फेरि 3 चेन अनि 1 चेन, हाफ डबल क्रोसेट लिन्छौँ हामी चाहिँ सबैमा। यसरी चाहिँ तपाईहरुले स्टेप बाई स्टेप र बनाउनु सक्नुहुन्छ है त। ओके, फेरि पनि म यो लाइनसम्म आएँ, मैले सेम चाहिँ हाफ डबल क्रोसेट चाहिँ लिइरहेको छु। अनि यहाँ चाहिँ मैले 5वटा रो चाहिँ बाँकी राख्नुपर्ने हुन्छ। जस्तो तपाईँले कन्फ्युज हुनुभयो भने काउन्ट गर्न सक्नुहुन्छ, 1 2 3 4 5 यहाँसम्म छ है, हामीले योसम्म गर्छौँ। अझ एक्स्ट्रा चाहिँ यहाँ मैले एक चेन लिनुपर्ने हुन्छ। र तपाईँले अहिले चाहिँ 40वटा अनि यहाँ चाहिँ 5वटा किन भन्नुहुन्छ भने चाहिँ एक लाइन छोड्दाखेरि यो चाहिँ 40वटा र हुन्छ, अनि यतापट्टिको यो लाइन चाहिँ 40वटा अनि यो चाहिँ 5वटा तपाईँले यसरी चाहिँ लिनुहोला। एउटा सिङ्गल क्रोसेट भयो, अघि जस्तै जस्तो गर्नुभएको छ सेम त्यसरी नै लिनुहोला। यसलाई चाहिँ 5वटा तपाईँले लिनुपर्ने हुन्छ सिङ्गल चेन यो खालको डिजाइनमा, अनि अर्को चाहिँ बाँकी 40वटा चेन चाहिँ तपाईँले स्टेप बाई स्टेप बनाउला। तपाईँले यस्तो खालको र बनाउनु पर्ने हुन्छ तपाईँको टाउको साइज अनुसार। मैले चाहिँ अब 54वटा चाहिँ यो रहहरू बनाउने छु है त। वेल एभ्रिवान, मैले चाहिँ फिनिस गरेँ, हेर्न सक्नुहुन्छ। यो रहहरू चाहिँ हजुरको यो एक हुन्छ अनि यो चाहिँ दुई हुन्छ है। यो भागदेखि यतापट्टिको भाग चाहिँ यो दुईवटा भाग छुट्टिएको हुन्छ है। सो कारणले गर्दा 1 2 भनेर गनिन्छ। यो चाहिँ मैले चाहिँ टोटल 54वटा र चाहिँ रेडी गराइसकेँ। यो चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले। अब चाहिँ रेडी भइसकेको छ। अब हामी यसलाई चाहिँ कम्प्लिट गर्न लागौँ, जोड्नतिर लागौँ। इफ तपाईँहरूको यो साइजहरू चाहिँ हैन, यो साइजहरू इफ तपाईँहरूको यो बराबर भएको छैन भने चाहिँ यो जुन रहहरू चाहिँ तलमाथि भयो भने तपाईँहरूले बिट मार्न पनि सक्नुहुन्छ। मेरो चाहिँ बराबर नै भएको छ, त्यही पनि म हजुरहरूलाई चाहिँ एकचोटि बिट मार्न सिकाइदिन्छु है त। जस्तो यो यहाँबाट लिएर सिङ्गल चेन लिँदै तपाईँहरूले बिट मार्न सक्नुहुन्छ। यसो गर्दाखेरि चाहिँ हजुरहरूको साइज चाहिँ एकदमै बराबर देखिन्छ है। यसरी लिनुभयो भने हजुरको बिट मर्छ क्यापको चाहिँ। प्रत्येकमा गएर तपाईँले लिन सक्नुहुन्छ। ओके, मैले चाहिँ यो बोर्डर कम्प्लिट गरिसकेँ। अब यो भइसकेपछि चाहिँ एक साइजहरू चाहिँ सबै एकै ठाउँ हुने भयो। अब चाहिँ हामी जोड्नतर्फ लागौँ। यो ह्याटको चाहिँ देख्न सक्नुहुन्छ। अब हामी यो टु साइड जोडिदिन्छौँ। मेरो चाहिँ यसरी चाहिँ योतिर पर्यो, सो म चाहिँ अब यो जोड्नतर्फ लाग्छु है त। जोड्नको लागि चाहिँ तपाईँले यो बोर्डर र यो बोर्डरको साइडहरू चाहिँ यसरी लिन सक्नुहुन्छ। जस्तो यो बोर्डर भयो, सरी डबल आयो, यो बोर्डर अनि यो बोर्डर लिएर सिङ्गल चेनमा चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ। अनि यसरी नै सबै स्टेप बाई स्टेप चाहिँ तपाईले यही नै फलोअप गर्नुहोला। वेल, यो चाहिँ अब मैले कम्प्लिट गरिसकेको छु। अब यसलाई हामी चाहिँ सुल्टो बनाउँछौँ। सुल्टो बनाउनतिर लागौँ। फाइनली यो चाहिँ यतिको भएको छ, हजुरले देख्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ। सो अब चाहिँ हामीले अघि जोडेको कहाँनिर थियो भनिसकेपछि यो साइडतिर जोडेको थियो, तर यहाँ चाहिँ अलि देखिँदैन, खासै चिनिँदैन है त, हेर्न सक्नुहुन्छ हजुरहरूले। ओके, अब चाहिँ हामी यो जोड्नतिर लगाऊँ। अब यसको लागि चाहिँ हामीलाई चाहिन्छ, अब चाहिँ सियोको सहायताले हामी यसलाई कम्प्लिट गर्छौँ। त्यसको लागि चाहिँ मैले लिन्छु पहिला यो धागोको टुप्पालाई चाहिँ कट गरौँ। ओके, अनि त्यसै गरी यो चाहिँ कम्प्लिट भइसकेको छ। ओके, अब चाहिँ हामी यसमा सियोमा चाहिँ हामी अब धागो राखेर यसलाई सिलाउनतर्फ लाग्छौँ। अब हामी यो जोड्नतर्फ लाग्छौँ। त्यसको लागि चाहिँ तपाईँले कसरी लिनुहोला भनेपछि यो प्रत्येक बर्डरहरू जुन छ यो अहिले हामी एकछिनमा यसलाई कम्प्लिट पनि गर्छौँ। यो जुन धागो चाहिँ फर्स्टमा बचेको थियो, यो धागोहरू जुन कम्प्लिट गर्नको लागि चाहिँ यो बर्डर साइडमा चाहिँ तपाईँले यसरी लिनुहोला, नछोडिकन यो बर्डरहरू जस्तो साइड बर्डरहरूलाई प्रत्येक बर्डरहरू प्रत्येक चेनहरूको बर्डरहरूलाई चाहिँ लिनुहोला। यसरी यसरी लिन सक्नुहुन्छ। अनि ओके, हामी चाहिँ यहाँसम्म आएर यो प्रत्येक बर्डरहरूलाई चाहिँ हामीले लिग्यो, सिलायो। अनि त्यसै गरी हामीले चाहिँ अब यसलाई तान्नुपर्छ। यसरी तान्दाखेरि चाहिँ यो यसरी कम्प्लिट भएको देख्न सक्नुहुन्छ हजुरहरूले। जस्तो तान्दाखेरि यो धागो पनि छ। अब चाहिँ हामी के गर्छौँ भनिसकेपछि यो धागोलाई यस्तो क्रस गरिदिन्छौँ, यसले यहाँ, यहाँले यसलाई है त। जस्तो पहिला त हामी भित्रैबाट लेखौँ, अलिकति हार्ड हुने भएको कारणले गर्दाखेरि बिस्तारै गर्नु होला। अनि अब यहाँबाट यहाँसम्म अनि यो बोर्डरहरू चाहिँ मैले अब अलिकति राख्नको लागि चाहिँ त्यो गराएको छु। अनि अब यसलाई माथि बाँध्यो भने चाहिँ देखिन्छ, सो कारणले गर्दा म यसलाई चाहिँ हुकले तानिदिन्छु भित्रबाट, ए साइडबाटै तानिदिन्छु। ओके, हल्का अझै भयो। सो यतिको चाहिँ भइसकेको छ हाम्रो टोपी। अब चाहिँ म यता फेरि यसलाई बाँधिदिन्छु यतातिर। अनि म यसलाई कट गरिदिन्छु। ओके, यतिको भइसकेपछि चाहिँ तपाईहरुले यो टोपीलाई चाहिँ मजाले लगाउन मिल्छ है। यो साइजको चाहिँ बनिसकेको छ। अलिकति तपाईलाई यो यस्तो खाल टाइपको बर्डर देखाउनु मन छैन भने पनि तपाईले मजाले सिलेर यसलाई चाहिँ लाइक मैले अघि बनाएको टोपी चाहिँ जस्तो छ यो टाइपको पनि बनाउन सक्नुहुन्छ। यो र यसमा अलिकति मात्रै फरक छ, यसमा हल्का बर्डर देखिरहेको छ। अनि अब चाहिँ हामी यसलाई चाहिँ फोल्डिङ गर्नु पर्यो हैन। अनि यसलाई हामीले फोल्ड गर्दाखेरि चाहिँ यस्तो टाइपको हुनु पर्यो। यतिको भइसक्दाखेरि जस्तो यो फोल्डिङ छ तर यो किन झरिरहेको छैन भन्नुहुन्छ भने चाहिँ मैले यो साइड साइडबाट चाहिँ सिलिदिएको छु, किनभने यसको बर्डर नखसोस् भन्नको लागि अलरेडी चाहिँ अटोमेटिकली अब जस्तो फोल्डिङ गरेको टोपी जस्तो देखाउनको लागि। ओके, मैले चाहिँ यसको साइड सिलिदिन्छु यसको पनि। ओके, यो पनि सिलाएर कम्प्लिट भइसक्यो। अब यसलाई पनि म ओके, फाइनली यो चाहिँ टोपी हाम्रो ह्याट रेडी भयो, बेनी। अब ह्याट हाम्रो चाहिँ नेपाली भाषाको उलन टोपी यो चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ। तपाईहरु पनि घरमा बसेर यसरी नै बनाउन सक्नुहुन्छ है त। सो भिडियो हेरेर कस्तो लाग्यो यहाँहरूलाई, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यो चाहिँ हल्का अलिकति लुज भएको भएर यो साइज अलिकति ठुलो जस्तो देखिरहेछ अनि यो साइज चाहिँ अलिकति ठिक छ। सो तपाईहरुले आफूलाई मन परेको चोइस अनुसारले चाहिँ बनाउन सक्नुहुन्छ। भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि भिडियो मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नको लागि चाहिँ नबिर्सनु होला भन्दै अब चाहिँ म अर्को नेक्स्ट पार्टमा चाहिँ नयाँ ट्युटोरियल लिएर आउनेछु। त्यतिन्जेलको लागि चाहिँ छुट्टिन्छ है त। Bye bye guys.